सङ्घीयता पछिको स्थानीय सरकारको दोस्रो कार्यकालको पनि करिब अब 3 वर्ष पुरा भइसकेको छ। तर पनि गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत प्राय हरेक वर्ष जसो चाहिँ परिवर्तन भइरहेकै देखिन्छ। यसको खास कारण के हुन सक्छ? खास गरी यस हरेक वर्ष जस्तै प्रमुख प्रशासकीय अधिकृत परिवर्तन हुनाले दैनिक सेवा प्रवाहमा के कस्ता असर पर्ने गरेका रहेछन्? यी र यस्तै विषयमा कुराकानी गर्नको लागि आज हामीले निवर्तमान प्रमुख प्रशासकीय अधिकृत हंस महतारालाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय संवादमा।
धन्यवाद।
यसभन्दा अघिल्लो वर्ष तपाईँलाई कति पनि फुर्सद थिएन, जबकि 2081 साल माघ 9 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जुन प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी रद्द गर्यो, त्यस पश्चात अब अहिले केही फुर्सद होला। खास गरी तपाईँले गाउँपालिकाको विकासको लागि चासो राख्दा राख्दै निरन्तर खटिँदा खटिँदै पनि खास गरी किन जिम्मेवारीबाट हट्नु परेको थियो अथवा त्यो कसरी खोसियो, प्रसङ्ग यहाँबाट सुरु गरौँ।
धन्यवाद। तपाईँले विशेष गरिकन म अधाञ्चलिक गाउँपालिकाको कार्यालय प्रमुख हुँदै गर्दादेखि यो दोस्रो पटक हो। यो समय संवाद कार्यक्रममा मलाई आफूले आफ्नो कार्य अवधिभर भए गरेका कुराहरू राख्न बोलाउनु भएकोमा विशेष गरेर धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला मैले 2080 माघ के अरे पौषको 23 गते सङ्घीय मामिला मन्त्रालयले एउटा आर्थिक अधिकार दियो। सँगै स्थानीय सरकार सञ्चालन ऐन 2074 को धारा 82 जो प्रमुख प्रशासकीय अधिकृतको कार्य जिम्मेवारी दिएको छ, जस अन्तर्गत मैले 2080 साल पौषको 26 गतेबाट मैले स्थानीय सरकार प्रमुखबाट एक खालको कार्य जिम्मेवारी अथवा टिओआर अनुसार गर्नुपर्ने कार्यहरू छ। जुन अधिकार पाइसकेपछि मैले जसरी जुन कार्यविधि र ऐन बमोजिम गर्नुपर्ने काम कर्तव्य र अधिकारहरू थिए, मैले त्यो काम कर्तव्य र अधिकारलाई निभाए जस्तो लाग्छ। अहिले भर्खरै हजुरले गरेको जुन प्रसङ्गको विषयलाई अब यो अधाञ्चली गाउँपालिकाको मात्रै नभएर देशभरि नै 22-23 वटा स्थानीय तहलाई एक खालको समग्र रूपमा जुन निमित्त रहेको गाउँपालिकाहरूलाई अधिकार खोसियो अथवा कार्य जिम्मेवारीबाट रद्द बनाइयो, त्यो कुराहरूलाई मैले मेरो व्यक्तिगत तर्फबाट अन्यथा सोचेको छैन। किनभने यो अहिले सङ्घीय सरकारको दैनिकी कार्य जस्तो भइसक्यो। हामीलाई के लाग्छ भने हजुरले क्वेसन गरिसक्नुभयो, प्रश्न गरिसक्नुभयो, हामीले कुनै पनि कुराहरू गर्दै गर्दाखेरि दिगो विकास कार्यक्रमको कुरा गर्छौँ, लक्ष्यको कुरा गर्छौँ। जुन स्थानीय सरकार 5 वर्षको निम्ति जो स्थायित्व छ त्यो बमोजिम कार्यालय प्रमुखको पनि एक खालको सङ्घीय सरकारले अहिले विभिन्न कर्मचारी सङ्घ सङ्गठनहरूले पनि आवाज उठाइराखेका छन्। स्थानीय सरकारको प्रमुख प्रशासनिक अधिकृत को हुने, कसको जिम्मा, अनि प्रदेश सरकारको मुख्य सचिव को हुने, यो कुराहरूको धेरै बहसहरू भएको छ। अनि प्रदेश सरकारका ऐनहरूले एक खालको ऐन पारित गरेका छन् भने सङ्घीय सरकारको ऐनको एक खालको पारित हुने प्रक्रियामा छ। यसका विभेदहरू धेरै छन्, यसका विवादहरू धेरै छन्, त्योतिर म नजाउँ। तर अब मैले मेरो एउटा कार्य जिम्मेवारी रद्द हुँदै गर्दाखेरि हामी मात्रै नभएर धेरै गाउँपालिकाहरू भयो, ठिक छ। हामीलाई
तर यो कार्यकारी रद्द गर्ने, फेरि बनाउने, हरेक वर्ष चेन्ज गरिरहने, यो खास मुख्य भूमिका चाहिँ कसको हुँदो रहेछ कि?
अब यो मुख्य भूमिका अब सङ्घीय सरकारले एक खालको सङ्घीय एउटा के अरे गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा आइसकेपछि 3 तहको सरकार छ। टप लेभलमा सङ्घीय सरकार छ, अनि मिड लेभलमा एउटा प्रदेश सरकार, स्थानीय सरकार छ। यो भन्दाखेरि स्वायत्त सरकार भनेर गरिन्छ, तर म स्थानीय सरकारलाई परनिर्भर सरकार भनेर बुझेँ। किन बुझेँ भने हामीले सबै खालका नीतिविधिहरू हामीले सङ्घीय सरकारले दिए बमोजिम, प्रदेश सरकारले दिए बमोजिम गर्नुपर्ने। यो कुरा कहाँबाट आउँछ भने हामीले अधिकार प्रत्यायोजन गर्दै गर्दाखेरि हाम्रा स्रोतहरू सङ्घीय सरकारबाट जुन खालको सशस्त्र कार्यक्रमहरू छ, समान के अरे वित्तीय समानीकरण छ, अनि समपूरकको, विशेषको र राजस्व बाँडफाँडको, यो तिनवटा पाँचवटा स्रोतबाट हामीलाई रकम प्राप्त हुने गर्दछ। यो गर्दै गर्दाखेरि स्थानीय सरकारले आफ्ना कुनै पनि नीति नियम ऐन निर्माण गर्दै गर्दाखेरि पनि सङ्घीय सरकारको अधीनमा रहेर गर्नुपर्ने, सङ्घीय सरकारकै प्रदेश सरकारकै कार्यविधिमा रहेर गर्नुपर्ने, स्थानीय सरकारको स्वायत्त सरकार भन्दै गर्दाखेरि कि त काठमाडौँ महानगरपालिका जस्तो हुनु पर्यो, आफैसँग स्थानीय लेभलमै त्यो आर्थिक स्रोतको निश्चित भएको भए स्थानीय सरकारले यो गाउँठाउँको प्रत्यक्ष समुदायमा भएका समस्याहरू, यो गाउँठाउँमा भएका समस्याहरूलाई समष्टिगत रूपमा ऐन नियम कार्यविधि निर्माण गरेर त्यसलाई हामीले यहाँका समस्याहरू समाधान गर्न सकिन्थ्यो। तर त्यो भएन। अहिले तपाईँले यो कार्य जिम्मेवारी कसको जवाबदेही भन्नुभयो, मुख्य मैले के भन्नु सङ्घीय सरकारकै भन्छु। किन सङ्घीय सरकार भने जिम्मा नै सङ्घीय सरकारले दिने हो भने हाम्रो प्रदेश सरकार स्थानीय सरकार कुनै छैन। ठिक छ, म अहिले थोरै कुराहरू के भने हाम्रो एउटा जिम्मेवारी खोसिँदै गर्दाखेरि खोज्नुभन्दा पनि थप जिम्मेवारी थपेर पठाउनु पर्ने हो। यो सङ्घीय सरकारको कायरतापन निर्णय भन्छु मैले। किन कायरतापन भने, किन भन्यो भन्नु होला, यो कायरतापन किन भने कसैलाई पनि जिम्मेवारीबाट के अरे रद्द गर्दै अथवा त्योबाट जिम्मेवारी विहीन गराउँदै गर्दाखेरि अथवा अधिकारबाट वञ्चित गराउँदै गर्दाखेरि त्यसको वैकल्पिक वे खोज्नु पर्थ्यो उसले। ठिक छ, स्थानीय सरकार अथवा अधाञ्चली गाउँपालिका अथवा त्यहाँको कार्यालय प्रमुख म हो, व्यक्तिगत रूपमा म होला एउटा पात्र हो, तैपनि स्थानीय यो अधाञ्चली गाउँपालिकाले 4-4 महिनासम्म भोग्नु परेको पीडाहरू यहाँ प्रत्यक्ष तल एउटा सेवाग्राहीमा पर्न गएको छ। त्यसलाई कर्मचारीको हिसाबमा हामीले यो वर्ष अर्को वर्ष भए पनि हामीले तलब खान पाउँछौँ, सक्छौँ। तर स्थानीय जो पाउनुपर्ने जनताले हामीलाई 79-80को जबजाएर हामीसँग अझ पनि ठाडो एउटा कुनै पनि एउटा यो हामीसँग इभिडेन्स छ, 5-7 करोड रुपियाँ फ्रिज।
तर तपाईँले भन्नुभएको नि यो सबै कुरा सङ्घीय सरकारको यो कायरतापूर्ण भन्नुभयो, प्रदेश सरकारी ऐन नियमका कुरा गर्नुभयो, तर पनि पछिल्लो समय यो स्थानीय सरकारले आफू खुसी चाहिँ सिफारिस गर्ने, आफू खुसी चाहिँ मुद्दा हाल्ने यस्तो प्रक्रियाले पनि त यो समस्या आएको भन्ने पनि छ त। खास गरी जताततै त्यो पनि छ हुनलाई,
त्यो अब मुद्दा हाल्ने यो गर्ने त्यो
अथवा गाउँपालिकाले अनि आफूलाई मन लाग्यो भने उत्तिकै फेरि यो कार्यकारी हुन्छ भनिहाल्ने, अनि मन नलाग्दा बित्तिकै अर्को मान्छे पठाएर यो हुँदैन भन्ने हाल्ने, आफू स्वयं देखा नपर्ने स्थिति पनि हरेक गाउँपालिकामा देखिएकै छ त।
अब यो इभिडेन्स अब मलाई ठ्याक्कै थाहा भएन होइन, त्यो कुराहरूमा मैले समग्र मेरो अधाञ्चली गाउँपालिकाको तर्फबाट भन्छु। म अहिले अरूलाई दोष दिने पक्षमा भन्दा पनि मैले आफ्नो कार्य अवधिभर जुन खालको गर्नुपर्ने काम कर्तव्य र अधिकार थियो त्यसलाई शिरोधारो गरेर गरेँ। मैले दुईवटा कारणले यसमा काम गर्नुपर्ने थियो। एउटा कारण, एउटा मेरो कार्य जिम्मेवारी पूर्ण रूपमा यहाँको प्रमुख प्रशासकीय अधिकृत कार्यालय प्रमुख हुँदै गर्दाखेरि मलाई दिएको टिओआर अनुसार काम गर्नुपर्ने, र अर्को यो अधाञ्चली गाउँपालिकाको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि व्यवहारिक रूपमा जनसमुदायमा त्यहाँका प्रत्यक्ष समस्याहरूसँग रहेर पनि काम गर्नुपर्ने। मैले कार्य जिम्मेवारी लिँदै गर्दाखेरि पनि तपाईँलाई पनि जानकार छ अथवा सम्पूर्ण यहाँको जनसमुदायलाई पनि अवगत नै भएको कुराहरू हो। एकदम अप्ठ्यारो परिस्थितिबाट अधाञ्चली गाउँपालिकाको समस्याको चाङबाट म अगाडि बढेको हो। मैले त्यतिखेर पहिलो गर्नुपर्ने तिनवटा मुख्य समस्याहरू थियो। पहिलो समस्या भनेको हाम्रो 79-80मा फ्रिज गएको बजेटको म्यानेजमेन्ट अथवा त्यसको व्यवस्थापन भुक्तानी कसरी गर्ने। दोस्रो भनेको हामीसँग कर्मचारीहरू एकदम हाम्रो हुनपर्ने भन्दा धेरै कर्मचारीहरू थियो, त्यो कर्मचारीहरूको पनि व्यवस्थापन कसरी गर्नुपर्ने र स्थानीय सरकारमा पनि सामान्य एक खालको विवाद थियो। त्यो तिनटै कुराहरूलाई कसरी समायोजन गरेर लैजानु भन्ने मेरो ठुलो चुनौती थियो। त्यसलाई मैले स्थानीय सरकारसँग प्रत्यक्ष संस्थागत वा व्यक्तिगत रूपमा सहकार्य समन्वय गरेर एक खालको त्यसलाई अगाडि बढाएँ। जुन खालको नीति नियम ऐन कार्यविधि र स्थानीय सरकारबाट कार्यपालिकाबाट गर्नुपर्ने निर्णयहरूलाई गराएर नै मैले अगाडि बढाएर त्यो समस्याहरूलाई लगभग लगभग अब कुनै छुटफुट होलान्, मैले पनि पूर्ण रूपमा यो गरेँ भन्न त सक्दैन, तर तत्काल एक खालको रोकिएको गाउँपालिका थियो, हाम्रो दैनिक प्रशासनिक कामहरू रोकिएको, त्यसलाई मैले लगभग यो अवस्थामा ल्याइ पुर्यायौँ
अनि जस्तो तपाईँले केही कुरा अब तिनवटा ती कुराहरू भए तीमध्ये पनि केही अझै पनि अपुरा छन्, तपाईँ आफैले स्वीकार्नु भएको छ।
छन्।
ती अपुरा कामहरूलाई पुरा गर्न नदिनको लागि त्यहाँभित्र के भयो त खासमा? अब तपाईँले अब लगभग एक वर्ष पुरा गर्नुभयो होइन, त्यसपछि तपाईँले केही कुराहरू त पुरा गर्नुभयो, केही कुरा पुरा हुन नदिनको लागि कसको भूमिका रहँदो रहेछ अथवा कसको भूमिका रह्यो, केही भन्न मिल्ने भए नागरिकलाई भनिदिनु न।
अब यो कुराहरूमा लगभग लगभग मलाई लाग्छ 90% कामहरू हामीले गरेका छौँ यो तिनटै एजेन्डाहरूमा। तर केही समस्याहरू छ है। मैले अघि नै भने स्थानीय सरकार परनिर्भर सरकार मैले त्यतिकै भनेको छैन कि अहिले अब तपाईँले अझ क्वेसन गर्दै हुनुहुन्छ, त्यसको एन्सर म पहिला नै दिन्छु। अहिले करार कर्मचारीहरूले तलब पाएका छैनन्, अवश्य पनि यो आउने विषय हो। किनभने मैले अघि नै भने हामी स्थानीय सरकार परनिर्भर छौँ भन्नाको कारण स्थानीय सरकारले विनियोजन गर्ने बजेट गाउँसभाबाट कार्यपालिकाबाट निर्णय गरेर गाउँसभाबाट विनियोजन गर्ने बजेट ल्याउने बजेट भनेको सङ्घीय सरकारले वित्तीय समानीकरणबाट हस्तान्तरण गरेर प्रदेश सरकारबाट सरकारको पनि वित्तीय सरकार के अरे समानीकरण र राजस्व बाँडफाँडबाट विनियोजन गर्ने बजेटको पनि अन्दाजी बजेटको अन्दाजमा हामीले कार्यक्रमको रूपरेखा तयार गर्नुपर्ने हुन्छ। हामीले अहिले 81-82 सरी 80-81 र 81-82 को दुइटैको यो करार कर्मचारीको तलब पनि हामीले 81-82 नै दायित्व सिर्जना गरेर भुक्तानी गर्ने भन्ने निर्णय थियो। तत्अनुरूप हामीले भुक्तानी गर्ने त निर्णय गरेर किन गर्नु भएन भन्ने होला फेरि। त्यो भन्दै गर्दाखेरि पनि अझ यसको लक यसको कडी भनेको सङ्घीय सरकारसँगै छ। हामीसँग समानीकरणको र राजस्व बाँडफाँडबाट सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने हो। त्यो बजेटबाट नै हामीले स्थानीय सरकारको सम्पूर्ण कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अब बाहिरिएबाट सर सोद्धाखेरि स्थानीय सरकारसँग अथवा त्यो लेखा र हाकिमको त्यो खातामा थुप्रिएको रकम किन दिन्नन्, उहाँहरूको व्यक्तिगत हो भन्ने खालको एउटा कन्सेप्ट छ। स्थानीय सरकार किन दिँदैन भन्ने कन्सेप्ट छ। तर सङ्घीय सरकारले त्यसरी गर्दैन। उसले चरणबद्ध तरिकाले महिना महिनामा राजस्व बाँडफाँडको रकमहरू महिना महिनामा 40 लाख, 42 लाख, 30 लाख, कहिले त 60-70 हजार मात्रै पनि छोड्ने गर्छ।
तर यति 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 आउँछ भन्ने अनुमान हुँदाहुँदै पनि तपाईँहरूले त्यो किसिमको पहिले नै त्यो कार्यक्रम बनाउने बेला अथवा कर्मचारी नियुक्ति गर्ने बेला अथवा कुनै योजना बनाउनेले यति आउँछ है, हामीले यतिभन्दा माथि बढाउनु हुँदैन भन्ने त त्यो पनि हुन्थ्यो होला नि त।
अनुमानित हो,
तपाईँहरूले त्यो अनुसार गरेको भए त समस्या समाधान हुन्थ्यो होला।
होइन, त्यो पनि हो, त्यो कुरालाई पनि मैले स्वीकार्छु। तर मैले अघि नै भनिसकेँ, अब लगभग गत वर्षको मेरो सोचाइ के थियो भने मैले 80-81 सकियो, 81-82 सुरु भयो। मैले साउन भदौमा बल्ल हाम्रो फेरि लेखा खाता यो वर्षको सञ्चालन भयो। किनभने सङ्घीय सरकारले फेरि प्रमुख प्रशासनिक अधिकृत पठाउँछ कि भन्नेमा थियो, अनि बिचमा किन खाता फरक पार्ने फरक गर्ने भन्ने थियो, तर सङ्घीय सरकारले पठाएन। अब हामीले भदौको अन्तिमतिर हामीले खाता सञ्चालन गरिसकेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पौषसम्म अब यो काम गर्दै गर्दाखेरि पनि हामीसँग बजेटको पनि अघि नै मैले सीमित स्रोत लगत्तै 3-4 महिनासम्म हाम्रो यो रोकियो पनि। अब हामीले पौषमा अब एक खालको त्यो पिरियड तयारी गरेर अब भुक्तानी गर्ने भन्दै गर्दाखेरि ठ्याक्कै मेरो अधिकार एक खालको खोसिँदै गर्दाखेरि पुरै पूर्ण रूपमा 3-4 महिना अवरोध भयो। र तत्कालै अहिले अब नयाँ प्रमुख प्रशासनिक अधिकृतको जिम्मेवारी पाइसकेपछि लगभग लगभग हामीले केही कर्मचारीको तलब हामीले गत वर्षको लगभग लगभग हालिसकेका छौँ र छुटफुट रहेको छ। त्यसमा पनि हामीले अबको हप्ता 2 हप्ता होला, ट्याक्कै त मैले भन्न सक्दिनँ, हप्ता 2 हप्ताको होला अब त्यो पनि सायद जान्छ। र बाँकी पनि अब हामीले कति यो वर्षको हाल्न सक्ने, अब कति हामीसँग रकम प्राप्त हुन्छ त्यो अनुसार हाल्न सक्ने र बाँकी फेरि पनि दायित्व सिर्जना गरेर लैजाने। र अब अझ पनि तपाईँले भने जस्तै गरेर कर्मचारीको सीमित एउटा कार्यालय आवश्यक कति छ त्यसलाई पनि काटछाँट गर्न जरुरी छ। त्यो स्थानीय सरकारको जिम्मेवारी हो, कार्यालय प्रमुखको भन्दा पनि कार्यालय प्रमुखले त यहाँको एमएन सर्वे अनुसार यति हो भन्ने हो, त्यसको जिम्मेवारी कहाँ कति कसरी खटाउने, कति राख्ने, कति के गर्ने भन्ने स्थानीय सरकारको।
तर यसभन्दा अगाडि त्यो एनएम सर्वे तपाईँले नगरिकनै राखेको हो होइन, अगाडिकै राख्यो तपाईँले पनि होइन फेरि।
स्थानीय सरकारले सर्वे भएको छ, गरेको पनि छौँ। अब यो अदान्चली गाउँपालिकाको मात्रै नभएर कसैको पनि ट्याक्कै नापे अनुसारको हुँदैन। यो कुराहरूलाई केही प्राविधिक व्यवहारिक समस्याहरूलाई पनि हामीले समाधान गर्नुपर्छ। यो कुराहरूलाई पनि हामीले मध्यनजर गरेर मलाई लाग्छ पहिला मेरो कार्यकालभन्दा पहिला भए जस्तो अहिले कर्मचारी छ लगभग लगभग हामीसँग अहिले करार कर्मचारी भनेको सशस्त्र कार्यक्रम सहितको भनेको पुग्न पुग् 100 छ, नत्र 90देखि 100को अराउन्डमा यसको बिचमा छ हामीसँग, अहिले धेरै छैन। तपनि अझ पनि मैले भनेको हजुरसँग भन्न खोजेको हो, तपाईँले त्यो ओएमएन सर्वे अनुसार किन गर्न सक्नु भएन भन्नुभयो। ओएमएन सर्वे अनुसार नै हो, तपनि हामीसँग मैले भने नि स्रोत निश्चित त हुनु पऱ्यो नि त। स्रोत निश्चित हुनु भने कुनै पनि स्रोत निश्चित नभइकन उधारो तपाईँले भने जस्तै गरी अझ पनि अदानचुली गाउँपालिकाले करार कर्मचारी पाल्न सकेन, दिन सकेन, अनि आन्दोलन अझ तालाबन्दी, यसको अन्त कसरी गर्ने त? त्यो कुराहरूको हामीले पूर्ण रूपमा एउटा निचोड त्यसको समाधानको निकाय त खोज्नु पऱ्यो नि त। त्यो भएर एक वर्ष भए एक वर्षमा बनाएको नियम ऐन, आर्थिक ऐन त्यो वर्षभरिको लागि हो, अर्को वर्षको लागि त अर्को वर्षको तयारी गर्न पऱ्यो। त्यसो भएर अब 82-83 को नीति तथा कार्यक्रम पनि अब असार 10 गते आउँछ। त्यो अवधिभर स्थानीय सरकारदेखि लिएर हाम्रो अदानचुली गाउँपालिका समग्र गाउँपालिका परिवारले पनि एउटा एक्सर्साइज गर्नुपर्छ। स्रोतको हाम्रो निश्चित गरेर पनि अबदेखि मैले भनेको स्रोत निश्चित गरेर मात्रै हामीले करार कर्मचारीको म्यानेजमेन्ट गर्ने भन्ने कुरातिर जानुपर्छ भन्ने नै हो।
जस्तो अब तपाईँले अब करिब 3 वर्ष चाहिँ अब के अरे 1 वर्ष चाहिँ तपाईँले कार्यकारीको भूमिका निभाउनु भयो, त्यसमा हुँदै गर्दाखेरिका त्यो अनुभव सुनाइदिनु न, त्यहाँ जनप्रतिनिधिसँगको त्यो साम्यता अथवा उहाँहरूसँगको बसाइ, नागरिकहरूको अनि गुनासो, त्यो सम्बन्धी तपाईँको अनुभव सुनाइदिनु न सर, खास गरी के हुने रहेछ?
अब यो कुराहरूमा दुईवटा कुरा मैले मुख्य कुराहरू मानेको छु। दुईवटा कुरा के भने अब मलाई जिम्मेवारी, अब प्रमुख प्रशासनिक अधिकारीको जिम्मेवारी के त भन्ने हुन्छ। सबैभन्दा पहिले स्थानीय तहमा मैले कार्यपालिकाको सदस्य सचिवको रूपमा काम गर्नुपर्ने, त्यसमा पनि अब मैले कार्यपालिकाले गरेका निर्णयहरू कार्यान्वयन गर्नुपर्ने, अनि सेवा प्रवाहहरूमा पनि प्रत्यक्ष जनसम्पर्क जनसमुदायसँग समन्वय गर्नुपर्ने, अनि विधि तथा यी नीति नियमहरू छन् त्यसलाई पनि कार्यान्वयन गर्नुपर्ने स्थानीय सरकारले गरेको। अर्को वित्तीय व्यवस्थापन अघि कुरा गरेँ नि मैले, वित्तीय व्यवस्थापनको कुराहरू र प्रशासनिक नेतृत्व मुख्य गरेर यो 5-6 वटा बुँदामा रहेर मैले काम गर्नुपर्ने हुन्छ र थियो पनि। त्यो गर्दै गर्दाखेरि पनि मैले अघि भने सुरुवाती चरणमा मैले एक खालको जुन कामहरू गर्नुपर्ने मुख्य 3 वटा एजेन्डा थियो, त्यो कुरालाई पनि मैले स्थानीय सरकारसँग प्रत्यक्ष संस्थागत र व्यक्तिगत रूपमा उहाँहरूसँग समन्वय सहकार्य छलफल गरेर यसलाई एक खालको निचोडको एउटा प्रक्रिया निकालेँ। यसमा स्थानीय सरकारसँगै यहाँको प्रत्यक्ष हामी अदानचुली गाउँपालिकाको समूह र कार्यालय परिवार कर्मचारी ब्युरोक्रेट वर्गको पनि त्यत्तिकै भूमिका छ, त्यत्तिकै यहाँको स्थानीय राजनैतिक दलको पनि त्यत्तिकै एक खालको भूमिका छ र विभिन्न यहाँको सङ्घ संस्थाहरू, सरोकार निकायहरू, तपाईँहरू जस्तो सरोकार निकायहरू पनि उत्तिकै भूमिका छ। मैले यो जिम्मेवारी लग्दै गर्दाखेरि मैले सबैसँग त्यत्तिकै भूमिका, त्यत्तिकै समन्वय सहकार्य गरेरै मलाई लाग्छ यहाँसम्म आइपुगेँ। एउटा ठुलो यो खाडल के छ भने स्थानीय सरकार र राजनैतिक दल अलग्याउने, अलग अलग भन्ने सोचाइ चाहिँ यो खाडलोलाई अबदेखि मैले एउटा के महसुस गरेँ, यो ग्यापलाई घटाउनुपर्छ। स्थानीय सरकारमा आउने 5 वर्षको लागि नेतृत्व गर्नको लागि आउने सरकार प्रमुखदेखि लिएर समग्र स्थानीय सरकार पनि राजनैतिक पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि राजनैतिक दल र स्थानीय सरकारसँग प्रत्यक्ष समन्वय हुन, सहकार्य हुन, एकअर्काका मनोभावना एउटा बुझ्न जरुरी छ र स्थानीय सरकारले पनि राजनैतिक दलसँग एक खालको सहकार्य गर्न, उहाँको सुझाव सल्लाहहरू लिन जरुरी छ र राजनैतिक दलले पनि सरकारभन्दा भिन्नै तरिकाले हाम्रो राजनीतिक एजेन्डाहरू छुट्टै हुन् भनेर त्यसरी जान जरुरी छैन।
तर यहाँका राजनीतिक दल अथवा यहाँका जनप्रतिनिधिहरूले जनप्रतिनिधि हुँदा बित्तिकै राजनीतिक दलको निर्णय नमान्ने, अनि खास गरी त आज केही बैठक हुँदैछ भने अनि दलको बैठक बसेर यो यो गर्ने भन्ने सल्लाह हुन्छ।
यो दुईवटा
यहाँ त हुँदैन। यहाँ त अगाडि गयो, बैठकमा गयो, मनले सोच्यो अनि पछाडि दललाई भन्ने चलन छ नि त, अनि कसरी घट्छ ग्याप?
होइन, त्यो पनि छ, तैपनि मैले भन्न खोजेको अब त्यो हुनपर्छ। म हुँदै गर्दाखेरि पनि मैले 2-3 वटा एजेन्डाहरूमा समस्याहरू आइसकेपछि म त्यो खालको एक्सर्साइज लगेँ। मलाई लाग्छ मैले आफ्नो लिएको एक्सपिरियन्स अनुसार म कुरा गर्दैछु होइन। अब यो दुईवटा कुराहरू छ, मैले अघि नै भने, एउटा जिम्मेवारी अनुसार जानुपर्ने, अर्को व्यवहारिक अनुसार पनि जानुपर्ने। आफ्नो एउटा सृजनात्मक आफ्नो क्षमता अनुसार पनि कसरी लैजाने भन्ने कुराहरूले पनि मुख्य एउटा त्यसको भूमिका राख्दो रहेछ कि। त्यसो भएको कारणले गर्दाखेरि पनि मैले भन्न खोजेको अबको आउँदा दिनहरूमा पनि अब यसको लागि अब यो दुईवटा कुरा मैले अघि नै भने, राजनीतिक दल पनि एउटा छुट्टै पार्टीको एजेन्डाहरूभन्दा पनि समग्र अधाञ्चली गाउँपालिकाका एजेन्डाहरू के के हुन्, यहाँको स्ट्राटेजीहरू के तयारी गरेर लैजाँदा ठिक हुन्छ, यहाँको मुख्य समस्याहरू के के हुन्छ। मैले भने नि पौषको महिनामा हामी लगत्तै यो गर्दै गर्दाखेरि एउटा सिडी र प्रियोरिटी प्लान गर्ने तयारीमा थियौँ। अबको 5 वर्षको अधाञ्चलीको एउटा भिजन के हो त, मिसन के हो त, गोल के हो, हामीले यहाँ अधाञ्चली गाउँपालिकाका प्रत्यक्ष शिक्षासँग, स्वास्थ्यसँग, खानेपानीसँग, पूर्वाधारसँग, सिँचाइसँग, सम्पूर्णसँग पिओनमा के के छन् त? तपाईँले भने जस्तै गरिकन वडा अध्यक्ष एउटा पार्टीको छ भने उसको वरिपरिका ल ऊ मात्रै ल्याउने, एउटा व्यक्तिको ऊ मात्रै रहने, गाउँपालिकाको पनि स्तर एउटा त्यो नभएर बरु त्यो प्लान तयारी गर्नु 2-3 महिना लागोस्, 3-4 महिना लागोस्, फरक परेन। त्यहाँको प्रत्यक्ष सरकार निकायहरू जनसमुदायहरूसँग छलफल गरेर ल यहाँको एउटा वार्डको एउटा ठाउँ के अरे खानेपानीसँगको मुख्य समस्या यो हो भने सबैको लागि एक हो क्या, त्यो एउटा कुनै पार्टीको होइन, त्यहाँको जनसमुदायको, त्यहाँको प्रत्यक्ष त्यहाँका लाभग्राहीको हो।
तर व्यवहार त त्यो गर्दैन नि त।
त्यसो भए गरेन, तर
तपाईँले भन्न खोज्या न हामीले भन्न खोज्या, हुन चाहिँ सबैको योजना हुन्छ। जो उपभोक्ता समिति जो भए पनि त हाम्रै उपभोक्ता समिति भन्यो नि, तर जो वडा अध्यक्ष भयो, जो जनप्रतिनिधि भयो, उसकै नजिकको पेरिफेरी नभएसम्म चाहिँ सम्झौतै गर्न दिँदैनन् त।
हो हो।
सम्झौतै गर्न नमिल्ने यहाँको मात्रै होइन, धेरै ठाउँको यस्तो पेरिफेरी त छ त।
यो प्रश्नको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने यो मेरो गत वर्षको कुराहरू गर्दैछु। यो तपाईँले भने जस्तै गरिकन मलाई लाग्छ यो यहाँभन्दा पहिला पनि यो धेरै झगडा लफडा विभेद यो अख्तियारी समस्या यही हो क्या। मैले अब मेरो जिम्मेवारी लगिसक्यो, मलाई लाग्छ 6-7 वटा फाइलहरू तपाईँले भने जस्तै गरिकन अब भेगीय होला, क्षेत्रीय होला, राजनीतिक रूपमा कसरी के के गरेर आए, त्यस्तो खालको फाइलहरू मेरो टेबलमा आउँदा बित्तिकै, निवेदन आउँदा बित्तिकै मैले रोकेँ। एक हप्ता, 2 हप्ता, 1 महिना, 1.5 महिनासम्म पनि रोकेँ मैले त्यो फाइलहरू। अनि फेरि नमिलेर आउन्जेलसम्म, त्यो समन्वय नआउन्जेलसम्म, त्यसको समाधान हुन्जेलसम्म मैले अगाडि बढाइनँ। यो एउटा यसको निराकरणको उपायको एउटा प्रतीक हो जस्तो लाग्छ, किनभने मैले त्यो रोकिसकेपछि अनि फेरि मिलेर आएँ। तपाईँले भने जस्तै गरिकन एकजनाले व्यक्तिगत रूपमा कुनै पनि आशय अनुसार, व्यक्तिगत आशय अनुसार सिफारिस गरिएका समितिहरू उनीहरूले हुन पाएनन्। अनि फेरि एक खालको समाधान गरेर अगाडि बढाइसकेपछि बल्ल मात्रै मैले अगाडि बढाएँ। भन्दै गर्दाखेरि एकैपटक सबै समस्याहरू समाधान गर्न सकिने अवस्था छैन, तैपनि बिस्तारै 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 न्यूनीकरण, व्यक्तिगत योजनाहरू हिजो होइन त्यो खालको कन्सेप्ट थियो, त्यसलाई पनि कसरी बिस्तारै घटाउने। हाम्रो सामूहिक, मैले अघि नै भने जस्तो सामूहिक समस्याहरू के हो, सबैभन्दा त्यतिर जानु जरुरी छ। मैले तँलाई जिताएँ, तैँले मलाई के दिइस्, मैले भोट दिएँ, तैँले किन मलाई यो गरिनस् भन्ने खालको त्यो कन्सेप्ट छ। अब बिस्तारै अन्त्य हुनुपर्छ, अन्त्य गर्नुपर्छ। हामी सबैको भूमिका स्थानीय सरकारको मात्रै नभएर स्थानीय सरकार अन्तिम निर्णायक शक्तिमा छ, निर्णय गर्ने शक्तिमा छ, तर यसको लागि सल्लाह सुझाव सबैले दिन जरुरी छ, घचघचाउन जरुरी छ। यसका पनि रूपरेखाहरू धेरै छन् होइन।
जस्तो अर्को कुरा मैले अघि सुरुवातमै पनि गरेँ, यो हाम्रो गाउँपालिकामा अब स्थानीय सरकार भएको 8 वर्ष भयो, कार्यकारी कति 9 भयो क्या, कार्यकारी 9 भयो जस्तो लाग्छ।
पुग्यो।
अब हरेक वर्ष चाहिँ यो कार्यकारीहरू चेन्ज भइरहने अथवा कार्यकारीकै लागि त्यो दौडधुप गरिरहने, यो खास के रहेछ क्या त्यसभित्र खास त्यो?
अब यो दौडधुप भन्दा पनि अघि नै मैले भनिहालेँ त, अब व्यक्तिगत अब सबैभन्दा अब अहिले डिबेट के छ भने स्थानीय सरकार, सङ्घ सरकार र प्रदेश सरकारको आफ्नै अडानहरू छ। स्थानीय सरकारले पनि आफ्नो तलको स्थानीय सरकार सञ्चालन कसरी गर्ने, आफ्नो अनुकूलमा कसरी गर्ने, कसरी आफ्नो एउटा स्ट्राटेजी, मिसन र गोल कसरी सञ्चालन गर्ने, र सङ्घीय सरकारले पनि एक खालको आफ्नै माथिबाट मैले अघि नै भने आफ्नो प्रतिनिधित्व हुने गरी कसरी गर्ने भन्ने छ। हाम्रो भनाइ के हो भने, मेरो भनाइ सबैभन्दा मेरो व्यक्तिगत मैले धारणा राख्नुपर्दा कि त सङ्घीय सरकारले आफूले खटाएको प्रमुख साथी तपाईँले भने जस्तै गरिकन कम्तीमा पनि 2 वर्ष सकभर त एक कार्यकालै सकोस्, अझ पनि धेरै जाओस्, तर कम्तीमा पनि 2 वर्ष 3 वर्ष, 2 आर्थिक वर्ष 3 आर्थिक वर्ष एउटा कार्यकारीले चलाउन पाएको भए उसको एउटा भिजन मिसन गोल तयारी गरेको एउटा स्टडी तयारी हुन्थ्यो र त्यो अनुसार काम गर्न सकिन्थ्यो। त्यो कुराले स्थानीय सरकारले गर्न सक्दैन।
स्थानीय सरकार के अरे सरी सङ्घ सरकारले गर्न सक्दैन। सङ्घीय सरकार पनि अब जुन एक खालको फेयर, एक खालको सत्ता सञ्चालनसँगै जोडिने भएको कारणले गर्दाखेरि यो देखिएको छ। हाम्रो भनाइ के हो भने सङ्घ सरकारले फुल्ली पूर्ण परम प्रशासक अलिकति खटाउँदै गर्दाखेरि पनि त्यो खालको अधिकारसहित दिएको भए यहाँ आएर 1-2 महिनामै भाग्नुपर्ने अवस्था यसरी यो राम्रो भएन। त्यो भएन। अब स्थानीय सरकारले जो एक खालको बनाएको प्रशासक अधिकृत छ उसले पनि 2-3 वर्षसम्म एक खालको त्यो अधिकार पाएको भइदिए कि त उसको सोचाइ, उसको आशय बमोजिम कि त त्यो स्थानीय सरकार डुबाएर छोड्थ्यो उसले, कि त केही न केही कायापलट आफ्ना जुन खालको भिजन हुन्छ त्यो लागू गर्न सकिन्थ्यो। मैले अघि नै भने, गत वर्षमा आउँदै गर्दाखेरि पुरै ब्लाइन्ड माइन्डमा मैले पुरानो मात्रै सबै समस्याहरू समाधान गर्नुपर्ने थियो। समस्यै समस्याको चाङबाट अगाडि बढेँ, नयाँ के गर्नुपर्छ अब कार्यक्रम भन्नेतिर सोच राख्नुपर्ने अवस्थै थिएन, त्यो गर्नुपर्ने अवस्था पनि भएन। अब जब त्यो समस्याबाट केही उसमा अगाडि आइसक्यो, अब नयाँ केही गर्नुपर्छ है अब
तर अहिले पनि अब तपाईँ हुने नै अलि अन्तिमसम्म तपाईँ नै हुने भन्ने थियो, त्यसमा पनि अलिअलि लाग्नुभयो, तर पनि खास अब के गरौँला भन्ने सोचले चाहिँ म एक वर्ष हुन्छु भन्ने थियो तपाईँको भित्री मन।
होइन, मैले भने जस्तै तपाईँले मुख्य मैले भने अघि नै कुरा गरेँ नि त, सिडी प्लान र पिरिडी प्लान यो निर्माण गरेर 5 वर्षको प्रत्येक असारको 10 गते तपाईँले भने जस्तै अघि फेरि कुरा आउँछ त्यहीँ व्यक्तिगत आयोजना, व्यक्तिगत एजेन्डाहरूभन्दा पनि अदान्चुलीको यो एउटा कार्यक्रम हाम्रो एउटा स्टडी त्यो प्लान छ, त्यो प्लान बमोजिम भोलि कार्यकारी म होला अर्को होला जो भए पनि P1 भनेको त यो हो नि, यो किन परेन, P1 भनेको यो किन परेन, P2 भनेको त्यसपछि किन परेन, त्यो कुराहरू त्यो तयारी गरेर अबको कार्ययोजना कसरी तयारी गर्ने, त्यसलाई लागू कसरी गर्ने भन्ने नै थियो। त्यो तयारी
तर मैले भन्न खोजेको गएको एक वर्ष तपाईँले 3वटा काम मुख्य गर्नुभयो, अझै एक वर्ष भएको भए म यो काम गर्थेँ भन्ने तपाईँसँग त्यो के योजना थियो?
होइन, यो कुराहरू मैले अघि नै भने, यो प्लानभित्रै, यो प्लान भनेको त प्लान त्यति खोस्टो त होइन नि त, त्यहीँभित्र कार्यक्रमहरू छ, समग्र अदान्चुलीको समस्याहरू के के छ, शिक्षामा के छ, स्वास्थ्यमा के छ, पूर्वाधारमा के छ, त्यो सबै कुराहरू आउँथ्यो। सबै कुराहरू हामीले त्यहाँभित्र जोडिएर कार्यान्वयन कसरी गर्ने भन्ने नै थियो। त्यो हामीले पारदर्शक
तर त्यसैभित्र पनि नागरिकले त यो थियो होला यो थियो होला बुझ्दैन नि त। नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् कि मैले यो वर्षमा यदि म भएको भए यो गर्ने थिएँ, तर पनि परिस्थिति यस्तो आयो।
होइन, यो कुराहरूमा अब सबै कुराहरू अब जोडिएर आउँछ यसमा पनि होइन, सबै अब विभिन्न शाखागत कार्यक्रमहरू छ होइन। मैले अघि नै भनेको यही जोडिएर त्यहीभित्र हो, शिक्षासँग के के कुराहरू राख्ने, स्वास्थ्यसँग के के गर्ने, पूर्वाधारसँग के के छ। अब मैले भने त म आउँदै गर्दाखेरि पनि छरिएर रहेको हाम्रो कार्यालय थियो सबैभन्दा, यसलाई एकद्वार प्रणालीबाट कसरी लैजाने भन्ने थियो। अब हामीले एकै ठाउँबाट सेवा प्रवाह पब्लिकले कुनै पनि कार्यालयमा आइसकेपछि सबै खालका समस्याहरू एकै ठाउँबाट कसरी समाधान गरेर लैजाने, सेवा कसरी पाउने भन्ने थियो। त्यो कुराहरूलाई पनि हामीले अबका आउँदा दिनहरूमा पनि स्थानीय सरकारको समग्र प्रशासकीय भवनको निर्माण मुख्य एउटा भिजन मेरो के हो भने सिडी र पिरिडी प्लानहरू तयारी गर्ने। त्यहाँभित्र हामीसँग अहिले जुन जुन शिक्षाका अवस्थाहरू छन्, स्वास्थ्यका अवस्थाहरू छन्, त्यसलाई सुदृढीकरण गरेर कसरी लैजाने, जुन जुन क्षेत्रहरूसँग छन्। मैले अहिले त्यो भन्दै गर्दाखेरि पनि म एउटा कार्यालय प्रमुख जति कराएर जति उफ्रेर हुने हालो पनि केही पनि छैन, किनभने यो कुराहरूमा समग्र अघि नै मैले स्थानीय सरकार छ यसको पछाडि यहाँको एकदम एकदम त्यो कुराहरूमा मलाई
तर समन्वयकारी भूमिका त तपाईँको हुन्छ नि त। उहाँहरूलाई ती जो जनप्रतिनिधिका बिग्रेका मनहरूलाई एक ठाउँमा ल्याएर संयोजन गर्ने जिम्मा तपाईँको हुन्छ।
एकदम यो कुराहरूमा पनि मैले गरेँ जस्तो लाग्छ। अब हुनलाई मान्छेहरूको सोचाइ बुझाइ के छ भने कोही जाँड खाने मान्छे होला, कोही चरेस खाने मान्छे होला, कोही जुवा खेल्ने मान्छे होला, उनका आफ्नै एक्सपेक्टेसनहरू हुन्छन्। तर समग्र भिजन, मिसन, गोल अथवा मुख्य एजेन्डाहरूको कुराहरू हुन्छ। त्यो कुराहरू मलाई लाग्छ एक ठाउँमा ल्याएँ, एक ठाउँमा आएर मलाई सहयोग गर्नुभयो, मैले उहाँहरूसँग सहकार्य गरेँ, त्यसरी नै मलाई अगाडि।
जसो अब त्यो काम गर्दै गर्दाखेरि तपाईँलाई मुख्य आएका समस्याहरू अथवा चुनौतीहरू के थिए, खासमा कसरी सामना गर्नुभयो?
अब समस्याहरू अब काम गर्दै गर्दाखेरि अब एक खालको स्थानीय सरकार पनि तपाईँले भने जस्तै गरिकन अब परिवार हो, समस्याहरू नआउने भन्ने हुँदैन। नीति निर्माण गर्नेदेखि लिएर कार्यान्वयन गर्ने कुराहरूमा पनि आए, नआएको पनि होइनन्। त्यसलाई पनि मलाई लाग्छ ती समस्याहरूलाई यहाँ त के छ भने अब हामी सबै त्यो समस्यालाई समस्याको रूपमा बुझ्ने भन्दा पनि समाधानको निकाय के हो त, यसलाई समस्या आउँदा बित्तिकै त्यसलाई समाधान कसरी गर्न सकिन्छ र त्यो समाधानको उपाय ककसँग अट्केको छ, संस्थागत रूपमा अट्केको छ अथवा व्यक्तिगत रूपमा अट्केको छ, त्यो कुरालाई मैले व्यक्तिगत रूपमा अट्केको ठाउँमा मैले व्यक्तिगत रूपमा समन्वय गरेँ र संस्थागत रूपमा अट्केको ठाउँमा संस्थागत रूपमा मैले समन्वय गरेँ।
दुईटा कुरा समन्वय भएन। जस्तो एउटा 1500 हस्पिटल बन्ने कुरा त्यसको जग्गाको टुङ्गो लागेन, अनि आरसीसी भवन गाउँपालिकाको लाग्नुपर्ने हो, तर पनि अब तपाईँले तपाईँकै पहलमा अस्थायी उसमा आधा अस्थायीको रूपमा पनि अगाडि बढ्नुपर्ने स्थिति आयो।
हो, यो कुराहरूमा दुईटा कुराहरू आयो। अब गाउँपालिकाको भवनकै लागि भनेर लगभग यसको 2-3 आर्थिक वर्ष पहिला गाउँपालिकाले एक खालको एग्रिमेन्ट गरिसकेको, तर पास हुन बाँकी। अब त्यो पास हुनको लागि पनि धेरै समस्याहरू थिए मभन्दा अगाडि। त्यो पास भइसकेपछि मभन्दा पछाडि दुईवटा कार्यालय प्रमुख आउनुभयो, उहाँहरूले पनि अब त्यतिर ध्यान दिनु भएन अथवा उहाँले त्यो टाइम पाउनु भएन, मलाई थाहा भएन। तर म आइसकेपछि त्यसलाई मैले सबैसँग समन्वय गरेर पासतिर लागेँ। तर अझै पनि निर्माण गर्ने कुराहरूमा अझ पनि विभेद छ, अझै पनि। त्यसलाई मैले भने एउटा कार्यालय प्रमुखले समन्वयकारी भूमिका खेल्न पर्छ, तर जिम्मेवारी निकाय सबै उत्तिकै छ। यसलाई पनि अब मलाई लाग्छ यो आर्थिक वर्षमा पनि एक खालको बजेटको सुनिश्चित भइसकेको भए यसो एक्सर्साइजतिर हामी लागि पनि हाल्थ्यौँ। अब अहिले पनि अब के गर्ने त, त्यही भवनको लागि, त्यो पनि गाउँपालिकाको भवनकै लागि भनेको छ भनेरै एउटा गाउँपालिकाकै जग्गा हो। र फेरि पनि स्थानीय सरकारले र यहाँको राजनीतिक दल सबैले फेरि पनि एक्सर्साइज गरेर त्यही ठाउँमा बनाउने या वैकल्पिक उपाय खोज्ने गाउँपालिका भवनको त्यो अवस्था छ। र 1500को हस्पिटलको कुरा गर्नुभयो, यसको कुराहरूमा पनि 1500 भन्दा पनि अब हामीले रणनैतिक अस्पतालको एउटा स्ट्राटेजी आइसकेको छ र त्यसको लागि पनि भर्खरै हामी 1-2 हप्ता भयो अदामचुली गाउँपालिकाको नि इप्ला भन्ने ठाउँमा हामीले एक खालको त्यो जग्गा हेरेर आइसकेका छौँ। समग्र एरिया लगभग लगभग हामीले यो क्षेत्रमा गर्ने भन्ने एक खालको हामीले भनिसकेका छौँ। त्यसको एउटा निर्णय गर्ने फरक पाटो छ, गरौँला। तर त्यो क्षेत्रको
अर्को तपाईँकै समयमा यो सडकको पनि सम्झौता भयो, त्यो कहिलेबाट सुरु हुन्छ?
एकदम अब यो कुराहरूमा हाम्रो एउटा कन्सेप्ट के छ भने 5 लाखको, 10 लाखको, 50 लाखको, 1 करोडको योजनाहरू जति छ त्यसलाई पनि त्यही खालको तयारीदेखि लिएर सम्पन्नसम्मको टाइम लाग्छ, समय लाग्छ। यो अलि बृहत् खालको योजनाहरू भएको कारणले गर्दाखेरि 78बाट सुरु भएको छ यसको सम्झौता। अहिलेसम्म किन अट्कियो? अझ पनि सुरुवात त भएको छैन, अझ पनि डोरी नाम्ने बाहिर पब्लिकले त बुझ्ने थिएछन्। हो, 78बाट यसको सम्झौता त्यहाँबाट सुरु भएको छ।
2078बाट यसो सुरुवात भयो,
योभन्दा अघिल्लो स्थानीय सरकारले गरेको हो यो। कार्यालय प्रमुख त्यतिखेरको दिपप्रसाद ज्ञवाली र अध्यक्षज्यू हाम्रो के अरे दल खडेराज्यू हुँदै गर्दाखेरिको यो सम्झौता सुरु भएको हो। यसको यो हो, त्योबाट सुरु भएको हो।
तर अहिलेको मात्रै त्यो भूमिका छैन, दुवैको भूमिका छ।
तर अहिले अब यो बजेटको कुराहरूमा त अहिले अब सुनिश्चित गर्ने कुराहरूमा तपाईँले बुझिसक्नुभयो, अब धेरै अब्स्ट्याकल्स छन् यसमा, अब सबै भन्न सम्भव छैन। यसलाई विशेष गरिकन अहिले सम्पूर्ण अब यहाँको स्थानीय सरकार पूर्ण रूपमा लागिसकेपछि अब लगभग लगभग अब टेन्डरको प्रक्रियामा आइओएममा हस्ताक्षर अब मैले नै गरिसकेपछि अब हामीले यो टेन्डरको अवस्थामा गइसकेको छ। अब लगभग अबको यो टेन्डर ओपन हुँदा बित्तिकै अबको 1 वर्ष 1.5 वर्षमा मलाई लाग्छ अब सम्पन्न हुने लगभग होला। किनभने अब टेन्डर भइसकेपछि सुनिश्चित अब भइसक्यो। यसको लागि पनि हामी सबैको त्यत्तिकै अब जिम्मेवार अब भूमिका अझ पनि अब जग्गा प्राप्तिको कुराहरू छ, त्यसमा विभिन्न खालका अब समस्याहरू आउँछन्, त्यसलाई पनि समाधान गर्नुपर्ने छ। अब टेन्डर भइसक्यो भने लगभग लगभग हाम्रो जुन खालको स्थानीय सरकारले गर्नुपर्ने छ गरिसकेको छ र अब लगत्तै अबको 1 वर्ष 1.5 वर्षमा सम्पन्न होला।
अब अन्तिममा अर्को कुरा, अब यसभन्दा अगाडि तपाईँ स्वास्थ्य संयोजक हुनुहुन्थ्यो, त्यसभन्दा पछि अब प्रमुख प्रशासकीय अधिकृत हुनुभयो, अबको तपाईँको कार्यभार के?
अब मेरो कार्यभार अब एकदम यो तपाईँले मात्रै होइन, धेरै मलाई पब्लिकको एउटा आशय, अब कार्यालय प्रमुख त त्यो कार्य जिम्मेवारी त सकियो, अब के मेरो जिम्मेवारी मैले भने मेरो जुन खालको भूमिका अनुसारको होइन मैले गर्नुपर्ने, अब मेरो एउटा जब डिस्क्रिप्सन अनुसार त म जनस्वास्थ्य निरीक्षक हो होइन, मैले स्वास्थ्य क्षेत्रको एउटा हेर्नुपर्ने हो। तर यहाँको स्थानीय सरकारको जो सङ्घीयताले एउटा सबैलाई एउटै खाल्डामा ल्याइसकेपछि सबै कुराहरू हेर्न पर्ने। त्यसो भएको कारणले गर्दाखेरि मलाई स्थानीय सरकारले जुन जुन जिम्मा दिन्छ त्यो जिम्मेवारीमा म अड्न तयार छु। मैले अघि नै भने, मुख्य मैले दुईवटा कुराहरू हेर्नुपर्छ। म कार्यालय प्रमुख हुँदै गर्दाखेरि सम्पूर्ण यो अधाञ्चली नै मैले चलाएको छु सोच्ने, कार्यालय यो प्रमुख विहीन हुँदा त्यसो सोच्दा बित्तिकै मेरो कुनै जिम्मेवारी छैन, त्यो होइन। मैले के बुझेको छु भने जुन खालको निर्णय कार्यान्वयन गर्ने कुराहरूमा त्यो क्षेत्रमा नभए तापनि म जुन हिजो कार्यालय प्रमुख थिएँ, यहाँको अर्को कुरा यहाँको कर्मचारीको हैसियत हुनाको हिसाबले पनि र यहाँको स्थानीय नागरिक हुनाको हिसाबले अधाञ्चली गाउँपालिकाको निम्ति एउटा अधाञ्चली गाउँपालिका समृद्ध अधाञ्चली गाउँपालिका बनाउनुको लागि जति त्यो जिम्मेवारी थियो त्यति जिम्मेवारी अझ पनि छ र म त्यति सहकार्य समन्वय इभन त्यो कुराहरू त अब स्थानीय सरकारले पनि त्यत्तिकै एक खालको त्यो महसुस गर्नु पर्यो र अहिले आउँदै गर्नुभएको नयाँ हाम्रो कार्यालय प्रमुखले पनि त्यत्तिकै महसुस गर्नु पर्यो र त्यत्तिकै समन्वय सहकार्य गर्नु पर्यो। र मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने मेरो क्षमता अनुसार दक्षता अनुसार मसँग सिकेका कुराहरू म एकदम सहकार्य गर्न, छलफल गर्न, सेयर गर्न एकदम तयार छु। र भोलिका दिनहरूमा पनि मैले यहाँभन्दा पहिला पनि भोगेका कुराहरूलाई र अबको अधाञ्चली कसरी कुन कुन क्षेत्रको समस्याहरू के के छ र कसरी समाधान गरेर लैजानुपर्छ भन्ने कुराहरूमा त्यत्तिकै म जिम्मेवार छु र गर्छु पनि।
जस्तो पहिलाको अनुभव, तपाईँको पहिलाको अनुभवलाई अहिलेकासँग अनुकूलन गर्नको लागि अथवा त्यो किसिमको सुझाव चाहिँ के छ तपाईँको?
अब यो कुराहरूमा पनि मैले के भने अब सरकार चेन्ज हुँदा बित्तिकै कुनै पनि नीतिविधि कार्यक्रम चेन्ज हुन्छन्। अब अहिले पनि स्थानीय सरकार, अब सरकार त उयो तर कार्यालय प्रमुख चेन्ज हुनुभयो। अब स्थानीय सरकारको त मैले भने अघि नै स्थानीय सरकारले पूर्ण रूपमा त्यो महसुस गर्नु पर्यो र मलाई त्यो जिम्मेवारी उहाँहरूले दिनुभयो, अवसर दिनुभयो भने मैले उहाँहरूसँग गर्ने अवश्य पनि छु। र कार्यालय प्रमुखज्यूले पनि हिजोको एक खालको स्ट्राटेजी अनुसार यो छ, हिजोको कार्यालय प्रमुख हो, केही मलाई आवश्यकता छ, महसुस छ र त्यो जो जो खालको मैले अघि नै भने नि यसरी यसरी यो प्लान बनाएर लैजाँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू त्यसलाई पनि निरन्तरता दिने कुराहरूमा म उहाँहरूलाई पनि त्यसलाई निरन्तरता दिनुपर्छ। त्यो कुराहरूमा पनि सल्लाह सुझाव दिने तयार छु।
जस्तो यहाँभन्दा अघिको कार्यकारी तपाईँले हेर्नु भएको छ नि, कार्यकारी प्रमुख भइसके पश्चात आफ्नो जिम्मेवारीबाट हटिसके पश्चात बाहिर जाने अथवा कि सस्पेन्डमा बस्ने स्थिति छ।
हो हो हो
तपाईँ चाहिँ अझ पनि म सक्रिय, म यहीँ बस्छु, यहीँ गर्छु भन्दै हुनुहुन्छ।
एकदम
यसको तात्पर्य के हो भन्ने नागरिकले अलिकति त्यो सोचिरहेछन् कि फेरि पनि त्यही अगाडि फेरि पनि कार्यकारी हुने खेल हो अथवा उहाँको सक्रियता अझ पनि छ देखाउन खोज्या हो भन्ने छ नि त।
होइन। यो कुराहरूमा यसो हो, यो कुराहरूमा के हो भने अब पब्लिकले जसरी बुझ्ने पनि उहाँहरूसँग त्यो अधिकार छ, त्यसलाई मैले अन्यथा बुझ्न सक्दैन। तर मैले के बुझेको छु त्यति मात्रै हो। यो म कर्मचारी हुँदै गर्दाखेरि कार्यकारी प्रमुख हुनै पर्छ भन्ने छैन। मैले भने हिजो म योभन्दा पहिला साथीसँग थिएँ, त्योभन्दा पहिला विशुद्ध कर्मचारी थिएँ, कार्यालय प्रमुख भएँ, कार्यालय प्रमुख छोडेँ। हुनु नहुनुमा एउटा कार्यालय प्रमुख जिम्मेवारी हुन्छ, जिम्माबोध हुन्छ। त्यो नहुनुमा पनि मैले भने अहिले अब जनताले बुझे जस्तै गरिकन, यहाँको जनसमुदायले बुझे जस्तै गरी फेरि कार्यकारीकै खेलमा हो कि अथवा के हो त? होइन, म फेरि पनि स्थानीय सरकारले कार्यालय प्रमुखै जिम्मेवारीमा हैसियत दिन्छ भने पनि त्यसलाई इन्कार गर्न म छैन, किनभने एउटा अवसर दिनुभयो भने काम गर्ने हो।
पहिला अनुभव नै थिएन त एक वर्ष फेरि अनुभव गरेर गरे।
तर हो भने तर जिम्मेवारी दिएन भने होइन, पूर्ण रूपमा स्थानीय सरकारलाई मलाई सरकारले मैले यो गर्यो, मेरो कुनै जिम्मेवारी छँदै छैन, म गर्दै गर्दैन, मेरो त्यो सोच छैन है। मैले तपाईँलाई अघि नै भनेपछि फेरि एक खालको आफूले आफूलाई उयो गरे जस्तो होला। मलाई लाग्छ 9वटा कार्यकारीहरू जाँदै गर्दाखेरि पनि आधिकारिक रूपमा कुनै पनि कार्यक्रम आफ्नो जिम्मेवारी हस्तान्तरण गरेको पहिलो कार्यालय प्रमुख होला। किनभने मलाई लाग्छ आफ्नो जिम्मेवारी हुँदा मात्रै हामी खुसी, आफू हुँदा मात्रै खुसी, नहुँदा बित्तिकै अनि के के न नाना थरी कुराहरू गरेर त्यसको विपरीत त्यो होइन। हामीले संस्कारको विकास गर्नुपर्छ। सबै कुराहरू मैले अघि नै भने, स्थानीय सरकार राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुभएको हो। अबको राजनीतिक दल पनि ल एउटा प्रतिबद्धता, हामी पनि गाउँपालिका परिवार तयार छ, हामी तयार हुन्छौँ पनि। सम्पूर्ण राजनीतिक दलले अधाञ्चली गाउँपालिका समृद्धको लागि समग्र एजेन्डा लिएर सँगै कार्यक्रम गर्न सक्ने कि नसक्ने?
सबै पार्टीहरू अहिले सरकार भन्दैछौँ नि, सरकार गठबन्धनको, एमाले के अरे माओवादीको, कङ्ग्रेसको, एमाले भने यहाँभित्र कोही पार्टी बाहिर छैन, अछुतो छैन। सबै सरकार अहिले एउटा नेतृत्व एउटा पार्टीको एउटा के अरे प्रमुख भए तापनि यहाँको स्थानीय सरकारको नेतृत्व सबै सरकारले गरेको छ नि। त्यो हुनाको हिसाबले पनि सम्पूर्ण राजनीतिक दलको, यहाँको राजनीतिक दलले पनि साझा एजेन्डा लगेर पब्लिकसँग छुट्टै छुट्टै टुक्रे कार्यक्रमहरू गर्नुभन्दा पनि समग्र यो कार्यक्रम गर्न जरुरी छ। प्रत्यक्ष तलको लाभग्राही, सेवाग्राही गरिब जनता भनेको कुनै पार्टीको छैन। सम्पूर्ण गरिब जनता भनेको गरिब जनता, उसलाई हामीले हेर्ने हो भने उसलाई सहयोग गर्ने, एक खालको सेवा प्रवाह गर्ने कुराहरू विभेद हुनुहुन्न। अनि एक ठाउँमा पार्टी आयो भने चाहिँ कहाँ छ त समस्या? समस्या छैन नि। त्यो कुराहरूलाई पनि समग्र मैले अघि नै भने त्यो एजेन्डा लिएर स्थानीय सरकारलाई त्यो स्ट्राटेजी पेस गर्नुपर्छ। अब त्यो गर्न सकिनँ, तर फरक फरक पार्टीको फरक फरक एजेन्डाहरू पनि तय पेस गर्नुपर्छ जस्तो लाग्छ। को को पार्टीको के के एजेन्डाहरू हो त, के छ, मिसन मात्रै विरोधको लागि विरोध मात्रै, कुनै व्यक्तिगत एउटा एक्सपेक्टेसनको लागि विरोध, कुनै संस्थागत रूपमा भन्दा पनि एकदम एकदम त्यो कुराहरूलाई पनि एकदम त्यो गरेर लैजाँदाखेरि अब त्यो भएको छैन, त्यो अपवाद छ, हामीले बुझेकै छौँ।
सबै दलका सुझावहरू आएर अनि कार्यपालिकाले डिसिजन गर्दाखेरि बेटर हुन्छ भन्नु,
तर मैले भन्न खोजेको यो नगरेर छैन। मलाई लाग्छ हिजोको जस्तो गरी अब टुक्रे एजेन्डाहरू, व्यक्तिगत एजेन्डाहरू अब छँदै छैन, जिरो लेभलमा झरेको छ त म भन्न सक्दैन। तर सन्दर्भ हिजोको सन्दर्भमा बिस्तारै घट्दै आएको छ र अब लगभग हामीले जिरो लेभलमा ल्याउनुपर्छ। अब किनभने हिजो असार आउँदा बित्तिकै फाइलका फाइल व्यक्तिगत एजेन्डाहरू दौडदाह हुन्थ्यो, अहिले छैन, त्यो छैन। किनभने त्यो अवस्थै छैन। हामीसँग सीमित स्रोत साधन छ, हामीसँग तपाईँले भने जस्तै कि समस्याहरू धेरै छन्। त्यसको समस्याको चाङबाट अब संस्थागत रूपमा अब त अघि तपाईँले भने प्रशासकीय भवन छैन हामीसँग, 1500को हस्पिटल छैन। अब यसको लागि त साधारण बजेटले त हुँदैन। अब त्यस्तै यहाँका मुख्य अब मानौँ पूर्वाधारका पनि छन् बाँकी, हामीले काम गर्नु धेरै छ। त्यसै शिक्षा क्षेत्रका कुराहरू पनि अहिले हामीले भर्खरै अब गत वर्ष 8को एउटा पालिका स्तरीय वार्षिक परीक्षाको एउटा अवधारणा ल्यायौँ, त्यो नै पूर्ण होइन। त्यस्तै गरी हामीले अब पाठ्यक्रम निर्माणको कुराहरू, स्थानीय पाठ्यक्रम निर्माण पनि अब हामीले ड्राफ्ट तयारी भइसक्यो, अब फाइनल लगभग अबको एक हप्तामा त्यो ड्राफ्ट पनि आइहाल्छ। अब आउँदो वर्षमा त्यसलाई करिकुलम मात्रै पनि पुग्दैन, पाठ्यपुस्तक पनि बनाउनु पर्ने होला। फेरि
शिक्षक पनि त्यही अनुसार राख्नुपर्ने होला,
शिक्षकहरू पनि मैले अघि भने जस्तै गत वर्षको सन्दर्भमा यो वर्ष हामीले एकदम विषयका शिक्षक जाँदा समस्याहरू छ, त्यो पनि हामीले स्थानीय सरकारले समाधान गर्यो। त्यस्तै गरिकन अब स्वास्थ्यको पनि तपाईँले भने जस्तै गरिकन यहाँको रणनीति अस्पताल 1500सँगै हामीले अब रणनीतिक अस्पताल विशेष गरेर अदञ्चली गाउँपालिकाको मात्रै नभएर समग्र यो तल्लो भेगको मुगु, हुम्ला, बाजुरासँगै जोडिएर हाम्रो एउटा कन्सेप्ट के छ भने अब मानव अदञ्चली गाउँपालिकाको भवन अब यता र उता, तल र माथि मात्रै, यसको लागि त अझ अब मानव मुख्य गरिकन बजारीकरण गर्नको लागि त करिडोर सहयोग भए त अझ राम्रो हुन्थ्यो नि। सर्केघाटकै टाढा इतिहास किन हेर्ने, धुलाचौर यही हिमाली गाउँपालिका धुलाचौर हेरौँ, सर्केघाट गाउँपालिकाको सर्केघाट नै हेरौँ, खारपुनाथको खारपुनाथ नै हेरौँ, बजारीकरण कसरी हुँदो रहेछ त।
सर्केघाट खार्पुनाथको खार्पुनाथ।
अब अहिले हामीले ओल्लो बस्ती पल्लो बस्ती, ओल्लो गाउँ पल्लो गाउँ, योबाट माथि उठेर जानुपर्छ सबैभन्दा। मैले त्यो देखेको त्यो कुराहरूको लागि प्रत्यक्ष यहाँको स्थानीय सरकार त्यो निर्णय गर्ने ठाउँमा छ र सल्लाह सुझाव र जिम्मेवारी उत्तिकै स्थानीय सरकार मात्रै छुट्टै नभएर त्यत्तिकै यहाँको राजनीतिक दल, सरकार निकायहरूको छ, मलाई त्यो लाग्छ।
Thank you so much महत्त्वपूर्ण समयको लागि।
धन्यवाद। यो भन्दै गर्दाखेरि मैले विशेष गरिकन मैले यो एक वर्ष करिब करिब आधा महिनासम्मको एक खालको मैले मेरो जिम्मेवारी लिँदै गर्दाखेरि पनि यो अवसर प्राप्त गर्नुहुने विशेष गरिकन स्थानीय सरकार र यो स्थानीय सरकारले दिएको जिम्मेवारीलाई कार्यान्वयन गर्दै गर्दाखेरि पनि प्रत्यक्ष रूपमा व्यक्तिगत या संस्थागत रूपमा सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू र यहाँको यो स्थानीय सरकारले कार्यान्वयन गर्ने क्रममा संस्थागत या व्यक्तिगत रूपमा सहयोग गर्नुहुने यहाँका राजनैतिक दल र त्यस्तै गरी सम्पूर्ण सरकार र निकायहरू तपाईँ सम्पूर्णलाई यो मेरो कार्य अवधिभर एउटा सहकार्य, छलफल र सहयोग गर्नुभएकोमा विशेष विशेष गरिकन आभारसहित धन्यवाद प्रकट गर्दै तपाईँले पनि विशेष गरी मेरो कार्यकाल सकिए तापनि अब हाम्रो चाहिँ ठाउँतिर छ चाहिँदा भाँडो अचाहिँदा ठाडो भने जस्तै गरिकन ठाडो भइसके अवस्थामा पनि तपाईँले मेरो कार्य अवधिभर भए गरेका कुराहरू राख्ने अवसर दिनुभएकोमा र यो समय संवाद कार्यक्रममा बोलाएर मेरा यी धारणा राख्नु दिनुभएकोमा विशेष विशेष गरिकन समग्र यो श्रीनगर एफएम परिवार र व्यक्तिगत रूपमा यस स्टेसन म्यानेजर तपाईँ कालीबहादुर थापालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।